Donald Trump has gone totally mad, पूर्ण रूपमा पागल भएका छन् शक्तिको अनि पावरको, होइन? अनि त्यो पागलपन्थी उनले गर्दा चाहिँ संसारलाई कष्ट भएको छ, संसारलाई पिरलो भएको छ। उनले भेनेजुएलामाथि आक्रमण गरे, ठिक छ, गरे, शक्ति देखाए। अनि उसले इरानमाथि पनि गरे, ठिक छ। अब उनलाई त्यतिले पुगेको छैन। अब उनी भन्दैछन् म क्युबामाथि पनि आक्रमण गर्छु, क्युबालाई पनि कब्जा गर्ने कुरामा सोच्दैछु। यदि मैले क्युबालाई चाहिँ कब्जा गर्न पाएँ भने यो चाहिँ मेरो अनर हुनेछ, यो मेरो चाहिँ सम्मानको विषय हुनेछ भनेर उनले भन्दैछन्। Let's listen to him.
But I think Cuba's the end. All my life I've been hearing about the United States and Cuba. When will the United States do it? I do believe I'll be the honor of having the honor of taking Cuba. That'd be good honor. That's a big honor.
Taking Cuba.
Taking Cuba in some form, yeah. Taking Cuba. I mean, whether I free it, take it, I think I can do anything I want with it. You want to know the truth? They're a very weakened nation right now. They were for a long time. Very violent leaders. Castro was a very violent leader. His brother's a very violent leader. Extremely violent. That's how they governed. They governed with violence. But a lot of people would like to go back. But
धेरै ठुलो अनर हुनेछ, बिग अनर if क्युबालाई चाहिँ उनले आफ्नो हातमा पार्न पायो भने। एउटा ब्युटिफुल आइल्यान्ड रे, सुन्दर देशलाई चाहिँ, एउटा टापुलाई चाहिँ, आइल्यान्डलाई चाहिँ उनले कब्जा गर्ने रे। सुन्दर देख्न साथ उसको मनले कन्ट्रोल गर्नै सक्दैन, मनको जुन बह हुन्छ नि त्यो। त्यही भएर एप्स्टिन फाइलको पनि कुरो आइरहेछ। उनले अहिलेसम्मको यो वितण्डा मच्याउनुको कारण चाहिँ आफ्नो पोलिटिकल करियर नै दाउमा लाग्ने सम्भावना छ र एप्स्टिन फाइलकोमा चाहिँ, त्यही भएर उसले चाहिँ ध्यान भड्काउनको लागि यता इरानमाथि गरेको भन्ने पनि कतिको एनालाइसिस छ, होइन? अब क्युबालाई पनि नछोड्ने भए। क्युबा एक त कम्युनिस्ट शासित देश हो। अब उसको भनाइअनुसार चाहिँ त्यहाँका नेताहरू एकदमै हिंस्रक थिए अरे। हिंस्रक भएको कारणले उनले चाहिँ अब त्यो देशलाई फ्री गर्ने रे। अलरेडी क्युबा is एउटा सोभरेन कन्ट्री हो, इन्डिपेन्डेन्ट कन्ट्री हो, अब उसलाई फ्री गर्ने। मलाई चाहिँ यो गजबको साइकोलोजी लाग्छ क्या, भिलेनहरूको जो साइकोलोजी। म संसारलाई स्वतन्त्र दिन्छु, संसार अलरेडी स्वतन्त्र छ, अझ उसले स्वतन्त्र दिने रे। बडा गजबको यो सोचाइ कि यो इडियटहरूको अथवा भनौँ यो दिग्भ्रमित डेल्युजनल, एकदम दिग्भ्रम पालेर बसेका सुपर भिलेनहरूको थियो नि हाम्रो एउटा सुपर भिलेन, के थियो नाम भुलेँ मैले अहिले। उनले भन्थे नि म संसारलाई तिमीहरूलाई साल्भेसन दिन, मुक्ति दिन आएको हुँ भन्ने। त्यस्तै क्या मुक्ति दिने रे अब क्युबालाई। हामी बुझ्छौँ, राम्ररी बुझ्छौँ। उसले भेनेजुएलामाथि आक्रमण गर्नुको कारण कुनै ड्रग्सको कारणले थिएन, त्यहाँ उसले ओइलमाथिको संसारको सबैभन्दा ज्यादा ओइल रिजर्भ भएको देश भएको हुनाले उनले त्यसमा आँखा गाडिरहेका थिए। एउटा फेल नेसन थियो भेनेजुएला, अब त्यसलाई उनले कब्जा गरे, कमजोर देशलाई कब्जा गरेर उनले तेलको एउटा आफ्नो रिजर्भ बनाउन सफल भए। इरानमाथिको आक्रमण पनि बुझिन्छ, तर हालाकि इरानमाथिको आक्रमणलाई चाहिँ अन्डर एस्टिमेट गरेका हुन् अमेरिकनहरूले र खास गरी ट्रम्पले। यो भनेको दुई चार दिनमा म यसलाई धुस्नो धुलाइहाल्छु भनेर। इरानमाथिको आक्रमण गर्नुको कारण चाहिँ सिम्पल छ, हेजेमनी, एउटा वर्चस्व कायम गर्न मध्यपूर्वमा, किनकि मध्यपूर्वबाट संसारको अधिकांश तेलहरू चाहिँ फ्लो हुन्छ संसारभर, होइन? स्ट्रेट अफ हर्मुजको कुरा त आइ नै हाल्छ। स्ट्रेट अफ हर्मुजबाट संसारको 20% भन्दा ज्यादा तेलहरू चाहिँ, तेल र ग्यासहरू चाहिँ संसारभर यता इन्डिया, चाइना, जापान, कोरियातिर जान्छ। त्यसमा अमेरिकाको आधिपत्य या इजरायलको आधिपत्य भयो भने उनीहरूले त्यहाँ आफ्नो वर्चस्व कायम गर्न सफल हुन्छन्। त्यो एउटा लङ टर्म गोल हो उनीहरूको, त्यो पनि बुझिन्छ। तर क्युबा बिचरा सानो एउटा देश क्युबा, होइन? एक त कम्युनिस्ट देश भएकोले हुनसक्छ उसको कम्युनिस्ट भन्ने शब्द सुन्नै नहुने, अनि फेल्ड नेसन भन्छ र उसले के भन्छ भने फ्री गरिदिन्छु रे।
अलरेडी फ्री छ त क्युवा। अब यो चाहिँ अब मान्छेले बाइपोलर वर्ल्डको कुरा गर्छन् नि, बाइपोलर छ जस्तो लाग्दैन मलाई। बाइपोलर भएको भए यत्रो अमेरिकाले देखाएको दादागिरीमा कमसेकम कन्फ्रन्टेसनको लागि अब भित्रभित्र के गर्दैछन् भन्ने कुरा डजन्ट म्याटर। संसारमा एउटा स्ट्यान्ड लिने देश पनि चाहिन्छ, स्ट्यान्ड लिने कि होइन यो सही भएन। कमसेकम कुनै समयमा सोभियत युनियनले अमेरिकाको विरुद्धमा स्ट्यान्ड लिन्थ्यो। 1969मा क्युबन मिसाइल क्राइसिस भएको त तपाईँ हामीलाई थाहा नै छ। एउटा क्युबा सानो देश भए पनि सोभियत युनियनको सहयोगमा एउटा आणविक हतियार चाहिँ अमेरिकातिर तेर्स्याउन सफल भएका थिए। कमसेकम त्यो त्रास त थियो त्यतिखेर, एउटा ब्यालेन्स अफ पावरमा एउटा थोरै भए पनि सोभियत युनियन थियो। अब सोभियत युनियन पनि अब स्थानीय देशहरूसँग लड्दैमा ऊ सकिसक्यो, आज सोभियतै रहेन, एउटा रसिया भन्ने देश छ। चाइना पनि त्यत्रो कन्फ्रन्टेसनमा डाइरेक्ट स्ट्यान्ड लिन नसकिरहेको अवस्था छ। उसले हालाकि इरानलाई सहयोग गरिरहेको भन्ने सबैले देखिन्छ। इरान अहिलेसम्म टिक्नुमा रसिया र चाइनाकै सहयोगले हो, उनकै माथिबाटको हात छ भन्ने भनिन्छ। तर त्यतिले मात्रै पुग्दैन। यदि संसारमा एउटा न एउटा देश शक्तिशाली जसले चाहिँ दादागिरी देखाउँछ, त्यसको विरुद्ध स्ट्यान्ड लिने एउटा पावर त चाहिन्छ। मैले बुझेको चाहिँ यो हो, but they are not doing that. आफ्नो त्यो चाइना पनि ज्यादा बिजनेस सेन्ट्रिक देश भइसक्यो। अब उसलाई टेन्सन छ बिजनेस मेरो के हुने हो कि भनेर उसले आफ्नो स्ट्यान्ड लिन सक्दैन। सो पावर चाहिँ अझै पनि अमेरिकाकै चलिरहेछ भन्ने सामान्य बुझिन्छ। बाइपोलर छैन अझै मेरो विचारमा चाहिँ। We are still in the unipolar. हामी एउटै देशको वर्चस्व भएको, अमेरिकाको वर्चस्व भएको संसारमा चाहिँ एक्जिस्ट गरिरहेका छौँ। China is capable of but not doing, I don't know why.